विगतमा हिउँदभरि खोलामा बालुवा चाल्न व्यस्त हुने सिन्धुपाल्चोकको चौतारा साँगाचौगढी नगरपालिका 11 भीमटारकी पविना माझी आजभोलि गलैँचा बुन्न व्यस्त छिन्। कुनै समय इन्द्रावती खोलामा बिहानदेखि बेलुकीसम्म बालुवा चाल्दा पनि पविनाको परिवारलाई गर्जो टार्न धौधौ हुन्थ्यो। तर 2 वर्ष यतादेखि गलैँचा बुन्न थालेपछि जीवनयापनमा निकै सहज महसुस भएको उनको अनुभव छ।
गलैँचा बुनेर चाहिँ कहिलेकाहीँ यो अब दसैँ तिहार हुँदा चाडबाड हुँदाखेरि आफैलाई लुगा लाउनको लागि खर्च भयो, यो दसैँमा अलिकति थप खर्च त्यस्तो त्यस्तो पनि हुन्छ। घरायसी कामकाज नहुँदाखेरि यो भएपछि सजिलो नै भयो, त्यसै बसिरहनु पर्दैन।
पविना जस्तै यहाँका माझी समुदायमा गलैँचा बुन्ने सिपले परिवारको गर्जो टार्न सजिलो बनाएको छ। पुर्ख्यौली पेसा खोलामा माछा मार्ने, बालुवा चाल्ने कामले घरायसी जिम्मेवारी चलाउन र छोराछोरीलाई पढाउन र आधारभूत आवश्यकता पूरा गरिदिन पनि धौधौ हुन्थ्यो। तर गलैँचा बुन्ने सिपले दिएको आम्दानीले अहिले माझी समुदायका महिलालाई जीवनयापनमा सहज भएको छ। खेतीपाती र घरायसी काम सकाएर बिहान र बेलुकीको समय दिएर गलैँचा बुन्दा महिनामा उनीहरूले कम्तीमा 10,000 रुपैयाँ कमाई गर्ने गरेका छन्।
पहिला मैले नै सुरुवात गरेको हो यो गलैँचा तालिम, मबाट नै सुरुवात भएको। अब यो हाम्रो अब जति नै यहाँनिर गाउँमा बुनिरहेको 60वटा तान छ भने 60वटा नै चलिरहेको छ। अब दिदीबहिनीहरूले यसैमा अब महिनाको 10,000 चाहिँ कमाउँछन्।
अहिले राजधानी काठमाडौँ लगेर बिक्री गर्ने र कच्चा पदार्थ पनि सोही ठाउँबाट आउने गरेको छ। 60 घर परिवारलाई वडा कार्यालयले निशुल्क वितरण गरेको तानबाट गलैँचा बुन्ने काम भइरहेको छ। 20 वर्षको उमेरदेखि 50 कटेकाहरूसम्म गलैँचा बुन्नमा व्यस्त हुन्छन्। गलैँचा बुन्न महिलाहरूले अहिले पुरुष सदस्यको समेत साथ पाउन थालेका छन्। महिलाको सिप विकास र क्षमता अभिवृद्धि गरेरै उनीहरूलाई उद्यमी बन्न प्रेरित गर्न यो वर्ष थप 40 थान तान वितरण गर्ने जनप्रतिनिधि बताउँछन्।
यो गलैँचा बुनाइ चाहिँ एकदम प्रभावकारी रहेको छ। उहाँहरूलाई आफ्नो लगानी केही पनि पर्दैन, मात्र श्रम हो। उहाँहरूलाई तान वडा नगरबाटै तान उपलब्ध गराएको छ, तालिम पनि दिएको छ र अनि त्यस पछाडि उहाँलाई चाहिने त्यो गलैँचालाई चाहिने धागोदेखि लिएर नक्साहरू जुन अर्डर चाहिँ काठमाडौँबाटै दिनुहुन्छ। उहाँलाई जति बुन्ने हो त्यो धागोसहित दिएको हुनाले उहाँलाई पैसा आफ्नो लगानी एक रुपियाँ पनि पर्दैन।
गृहस्थ महिलाहरूलाई चाहिँ आफ्नो आम्दानी बढाएर परिवारलाई टेवा पुर्याउन सक्ने अवस्था सिर्जना भएको हुनाले यो निकै प्रभावकारी छ। अहिले हामी कहाँ चाहिँ करिब करिब 60 थान गलैँचा चलिरहेको छ, निरन्तर छ, चलिरहेको स्थिति छ। यो वर्ष हामी अरू 40वटा चाहिँ तानहरू थप्दैछौँ। नजिकै हामी तान आइसकेको छ। अब आउने हप्तातिर हामी यसलाई वितरण गरेर त्यो तालिमसहितको मान्छेहरूलाई यो अगाडि बढाउँछौँ।
माझी समुदायका महिलाहरूले गलैँचा बुनेर पैसा कमाउन थालेपछि भीमटारका अन्य समुदायका महिलाले पनि गलैँचा बुन्न सिकेका छन्। यसले बिस्तारै महिलाहरू आर्थिक उन्नति गर्दै आत्मनिर्भर बन्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि दीपक खत्री, सिन्धुपाल्चोक।